ल हेर्नुहोस्, अघि यो घारी भएको ठाउँ अहिले यति सफा, यति सुन्दर बनिसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। तपाईँको नाम?
मेरो सुकराज चोङबाङ।
तपाईँ चाहिँ मेयर हर्क साम्पाङको लागि आइपर भने ज्यान दिन्छु भन्दै हुन्थ्यो अस्ति।
हजुर हजुर, हो, एकदम उहाँको लागि त म ज्यान दिने मान्छे। उहाँले जहाँ जे जस्तो परिस्थितिमा पनि हामीले थाहा पायौँ, बुझ्यौँ, जान्यौँ भने चाहिँ एकदमै उहाँको लागि हामी,
हजुर हजुर हजुर। किन तपाईँलाई चाहिँ त्यस्तो लागेको? ज्यानभन्दा प्यारो हर्क साम्पाङ किन लाग्यो?
उहाँले नै हामीलाई यो देश बचाउने अभियान सिकाउनु भयो। हर कुराहरूमा उहाँले अघि बढ्नुभयो। योभन्दा अगाडि पनि धेरैजना यस्तै आउनु भएको थियो होइन देशको लागि पनि, तर वर्षौँ बित्दा पनि अहिलेसम्म त्यस्तो हामीले देखेनौँ।
हजुर हजुर।
र अहिले आएर हर्क साम्पाङ सरबाट हामीले चाहिँ एकदमै यस्तो काम गर्नुपर्छ भन्ने यो चाहिँ सम्पूर्णहरूलाई सिकाउनु भयो। त्यसैले उहाँको लागि चाहिँ
हजुर, अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुभयो?
अरू नेताहरूमा त त्यति म चासै नराख्ने मान्छे हो।
हजुर हजुर।
किनभने हामीले पहिल्यैदेखि नै हेर्दै बुझ्दै आएको, केही गर्छु भन्ने चुनाव आउने बेला भन्ने, पछि गएर आफ्नो ठाउँमा पुगेपछि चाहिँ केही कामहरू नदेखाउने होइन, नगर्ने, देशको लागि कुनै उसमा एक ठाउँ गर भने अर्को ठाउँ नगर्ला होइन। तर सबै हर्क साम्पाङले चाहिँ सबैतिर मिलाएर, सानो होस् या ठुलो होस्, उहाँहरूले चाहिँ एकदम समग्रमा चाहिँ उहाँहरूले मिलाएर काम गर्नु, उहाँको बोली वचनहरू एकदमै मिठो लाग्छ। केही कुराहरूमा अलिकति झर्केर बोल्नुहुन्छ होला, तर पनि उहाँले झर्किनु नै हाम्रो लागि चाहिँ यो दिमाग आउने कुरो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, ल हस्, जय माटो।
जय माटो।
ल है, मेयर हर्क साम्पाङको चाहिँ टिम उल्लाबारी श्रम संस्कृति पार्टीबाट यति बेला यहाँ धमाधमी चाहिँ श्रमदान भइरहेको छ, देख्न सक्नुहुन्छ। फोहोर उल्लाबारीलाई राम्रो उल्लाबारी बनाउने यहाँ चाहिँ जमर्को गरिरहनु भएको छ। ल हेर्नुहोस्।
7-8 जना जस्तो झऱ्यो होला। 7-8 जना हुनुहुन्छ। हजुर, यो राम्रो गर्नुभयो, ठिक छ। हाम्रो उपस्थिति कति भयो पनि रेकर्ड पनि राख्नुपर्छ।
हजुर, नाम चाहिँ मैले चाहिँ।
हाम्रो सिमाना बस्तीको अध्यक्षज्यू केही बोल्नुहुन्छ कि?
हजुर, जय माटो, जय श्रमदान। आज हामी श्रमको लागि, हामी श्रमदानको लागि हामी सिमाना बस्तीबाट आइपुगेको छौँ।
अनि कस्तो हजुर हजुर,
यस्तै काम गर्नु सधैँभरि पाइराखौँ हामीले, म यति नै भन्न चाहन्छु।
हजुर हजुर, हो र। अनि तपाईँ त मेयर हर्क साम्पाङको लागि म ज्यान दिन तयार छु भन्दै हुन्थ्यो नि अस्ति।
हजुर हजुर, उहाँको लागि त त्यसै छ नि।
अनि यता उठेर बोल्नु, मास्क खोल्नुहोस् त। ल है, ल है, ल है, ल है, श्रमदान गर्दै तलबाट यहाँ माथिसम्म आइसक्नु भएको छ, देख्न सक्छौँ हामी। नमस्कार अङ्कल, तपाईँको नाम?
नमस्कार नमस्कार, दिलबहादुर गुरुङ।
कहाँबाट आउनुभयो?
हामी उलारी नौ।
उल्लाबारी 9बाट आउनुभयो। श्रमदान जोडिन आउनुभयो है।
हजुर,
कस्तो लागिरहेछ?
एकदम ठिक, एकदम